काम चलाउ प्रधानमन्त्री को थिए? केपी शर्मा ओली थिए नि, होइन त? सुशीला कार्की संसदै नभएको मान्छेले संसद भङ्ग गरेर भङ्ग हुन्छ संसद। यो सरकारले रवि लामिछानेलाई छुटाउन नि सक्दैन, जेनजीको माग पुरा गर्न पनि सक्दैन। यो सरकारले सिर्फ गराउने भनेको चुनाव हो। 21 गते चुनाव हुँदैन, तपाईँ लेखेर राख्नु। सेनाको काम के हो थाहा छ? नेपालमा सेनाको काम उसले आफ्नो के तरिकाले गरिरहेछ त्यो मलाई थाहा छैन, तर नेपालमा सेना छ नि, नेपालको
राज्यको सम्पत्ति बचाउनु, तपाईँ मैले कर तिरेको सम्पत्ति जोगाउनु दायित्व होइन?
के खोइ के जोगाउँदा सिंहदरबार जल्यो त अस्ति, कहाँ गयो सेना, कहाँ गयो प्रहरी, सर्वोच्च अदालत जल्यो त।
तपाईँले जोगाउँदा पनि त तपाईँले विरोधै गर्नुभयो नि, जोगाउँदा पनि तपाईँले विरोध गर्नुभयो, नजोगाउँदा पनि तपाईँले
त्यो त जनताको सम्पत्ति जनताले जलायो हजुर, के चित्त दुखाइ? जनताको सम्पत्ति जनताले जलायो। महेश बस्ने त अब त्यो अब भर्खरको ठेट्ना हो, उसलाई के थाहा छ र, होइन? त्यो केपी शर्मा ओली पछि लागे मात्रै हो, अलिअलि भक्तपुरमा जग्गा सग्गा भएको भुइँभाइ मात्रै हो, होइन? खासै केही होइन। गगन थापा बाख्रा चोर, उसलाई केही पनि थाहा छैन।
राजा आउनुपर्छ कि पर्दैन देशमा?
आउनु त राजा के काम यहाँ,
तपाईँ जस्तो राजा हुँदा हुँदै अर्को राजा किन चाहियो, होइन?
होइन? राजा काम छैन।
डाक्टर हिरालाल भुजेल सर, स्वागत छ यहाँलाई, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
दुर्गा प्रसाईको 7 गतेदेखि आन्दोलन गर्ने भनिएको थियो।
हजुर,
राति 11, 12, 1, 2 बजे गरिएको वार्ताबाट त्यो चाहिँ स्थगित गर्ने अथवा फिर्ता लिने भनेर घोषणा गरियो। के भएर घोषणा गरिएछ?
प्रश्नको लागि यहाँलाई धन्यवाद। आन्दोलन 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 फेरि आन्दोलन, आन्दोलनले देशलाई कहीँ पुर्याउँदैन हजुरको। देशमा त शान्ति, अमन चैन, होइन, समृद्धिको ढोका खोल्ने, कृषिको औद्योगिकरण गर्ने, यस्ता यस्ता एजेन्डा पो हुनु पर्यो। आन्दोलन लिएर जनतालाई दुःख दिने हो र हजुर? हेर्नुहोस् अब त्यो जेनजीले गरेको तपाईँको 76 जना मान्छे मरे, स्कुलको ड्रेस लगाएका बच्चा मरे, छातीमा ताकी ताकी गोली हान्यो। दुर्गा प्रसाईको आन्दोलनले त खै के कहाँ के गर्नु यहाँ, त्यो माइनस भइसक्यो हजुर, त्यो एउटा ऊ मात्रै हो त्यो।
होइन, दुर्गा प्रसाईले हिजो राति तपाईँको प्रधानमन्त्री निवासमा भएको छलफलको क्रममा होइन तपाईँको जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने माग पो राखेको भन्ने कुरा आएको छ त।
हजुर हजुर, होइन, माग त दुर्गा प्रसाई एकदम क्लियर मान्छे हो, मनमा पाप नभएको मान्छे हो, होइन? तर दुर्गा प्रसाईले जुन कुरा गरिरहेछन्, अब जेनजीको आन्दोलनको अगाडि आन्दोलन घोषणा गर्न नि पाइयो, वार्ता गर्न नि पाइयो, होइन, जे जे गर्न नि पाइयो, वाक स्वतन्त्र छ। तर म आन्दोलनको पक्षमा म छैन हजुर। म त शान्ति, सुव्यवस्था, अमन चैन, होइन,
हुन त दुर्गा प्रसाई यतिखेर हिरासतमा छन्, तर उनको टोलीले गरेको वार्ता प्रधानमन्त्री र गृहमन्त्रीसँग हिजो राति अबेरसम्म बालुवाटारमा चलेको थियो। त्यसमा चाहिँ जनमत सङ्ग्रह सिधासिधी स्पष्ट माग राखिएको छ। त्यो राम्रो कि नराम्रो?
त्यो उहाँले जुन गरेको कुरा छ नि, उहाँ के भन्नुहुन्छ भनेदेखि अब त्यस्तो मेरो चिनजान त छैन।
जनमत सङ्ग्रह राम्रो कि नराम्रो?
सुन्नु न, जनमत सङ्ग्रह यहाँ 2036 सालमा पनि भयो नि बहुदलीय निर्दलको चुनाव, होइन? अब यहाँ संसदीय व्यवस्थामा जनमत सङ्ग्रह हुँदैन, त्यो सम्भवै छैन।
चुनावको होइन किन?
राजा हो देश बचाऊ भन्ने जस्तै कुरा हो, त्यो सम्भव छैन। त्यो संसदीय व्यवस्थामा
जनताको मत लिन जरुरी छैन भनेर भन्नुहुन्छ तपाईँ।
म संसदीय व्यवस्था हो कि हजुर, यो उसले माग राख्न पाउने एउटा पारेर
ए संसदीय व्यवस्था त अस्ति त जेनजी आन्दोलनले त गरिदिइहाल्यो नि।
त्यो छैन हजुर, त्यो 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 छैन, होइन नि, त्यो छैन, त्यो छैन।
यहाँ त दुई चार होइन, जे कसैले चाह्यो भने,
तपाईँको संसदीय व्यवस्था नै मानेर फेरि पनि प्रधानमन्त्री बने त्यही संविधानमा, यही संविधान मानेर, म त्यही भन्दै थिएँ कि हजुरलाई, यो संविधान मानेर बनेको सरकार हो, होइन?
तर यो संविधान अनुसार त प्रधानमन्त्री बनेको होइन भनेर त सिधासिधी स्पष्ट छ नि, होइन र?
केपी शर्माले बनाएको हजुर सुशीला कार्कीलाई 100मा 100। अनि के त नि
होइन, मैले कहाँ बनाउनु, मैले कहीँ सुशीला कार्कीको नाम लेखाएको छैन भनेको छ नि त लिखित हो।
सर, लिखित दस्तावेज छ, लिखित दस्तावेज छ, रामचन्द्र पौडेलले दिएको होइन।
यो प्रचण्डले भ्रम फैलाए, प्रचण्डसँग तपाईँ पनि लाग्नुभयो होइन, केपी ओलीले भनेका प्रचण्डले भ्रम फैलाए छ भने देखाइदियो भयो नि त भनेर केपी ओलीले भनेका छन्।
कहाँ हुन्छ तपाईँको सर? होइन, मेरो कुरा बुझ्नु न, सुन्नु न, ल ठिक छ, ठिक छ, ल म एउटा कुरा भन्छु नि त, म एउटा कुरा भन्छु नि त, तपाईँको काम चलाउ प्रधानमन्त्री को थिए?
त्यो सुन्नु भएको छ नि?
केपी शर्मा ओली थिए नि, होइन त? सुशीला कार्की संसदै नभएको मान्छेले संसद भङ्ग गरेर भङ्ग हुन्छ संसद, त्यो त असम्भव हो नि।
हुँदैन,
अनि केपी शर्माले भङ्ग गरे हो नि यो,
होइन? कसरी गरेको हो त? होइन, प्रमाण कहाँ छ त?
अनि कसरी भङ्ग भयो?
सुशीला कार्कीले मन्त्री परिषद बैठकबाट भङ्ग गरेको छ, जुन संवैधानिक हिसाबले ठिक छैन। राष्ट्रपतिले गर्नुपर्ने हाम्रो संविधान, यो संविधानले लेखेको छ, प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँदैन।
प्रधानमन्त्री, तपाईँलाई म एउटा कुरा भनौँ, काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओली, केपी शर्मा ओलीले नै तपाईँको प्रस्ताव लगेपछि संसद भङ्ग भएको।
होइन, यदि संविधान मान्नुहुन्छ भने मेरो कुरो ठिक हो, होइन जे भयो ठिक छ भन्नु भने तपाईँको कुरो सही होला, त्यो आफ्नो ठाउँमा छ होइन।
यस्तो हो। अब यो सरकार चाहिँ तपाईँको यो अन्तरिम सरकार हो, तर संविधान चाहिँ उही भयो कि हजुरको संविधान उही, अनि सरकार चाहिँ अन्तरिम भयो क्या।
तर होइन, म यो विषयतिर जान चाहिनँ। तपाईँले संविधानको अलिकति अपव्याख्या गरेको जस्तो लागेको भएर मैले तपाईँलाई सम्झाइदिएको मात्रै हो। तर म दुर्गा प्रसाईमा केन्द्रित रहन्छु र दुर्गा प्रसाईले जनमत सङ्ग्रह माग गरेको गलत हो भन्दै हुन्छ तपाईँ।
हो, तपाईँको राजावादी हो नि त दुर्गा प्रसाई, राजावादी हो नि होइन?
राष्ट्रवादी भन्छन् नि त,
अनि राजा ल्याउँछु भनेर लाग्यो भने त
जो राष्ट्रवादी छन् तिनलाई ल्याउँछु भनेका छन्।
होइन, त्यो राष्ट्रवादी ल्याउने हो त तपाईँको यहाँ
हिजो प्रचण्ड राष्ट्रवादी थियो जस्तो लागे, म प्रचण्डतिर हिँडेँ, पछि केपी ओली राष्ट्रवादी जस्तो लाग्यो भने केपी ओलीलाई पनि अगाडि सार्न खोजेँ, राप्रपालाई पनि राष्ट्रवादी भने त्यो पनि त्यति राम्रो रहेनछ, बरु राजै ठिक छ कि क्या भनेर अहिले राजातिर लागेको छु भनेर त बोलेका छन् त उनले।
ठिक छ, त्यो त्यस्ता कायदे मान्छेले राजनीति गर्दैन।
तपाईँले भनिदिनै पर्दैन त्यो कुरा।
त्यस्ता कायदेमा राजनीतिको त एजेन्डा हुन्छ, विचार हुन्छ। कहाँ खोइ अस्ति राजा ल्याउने मान्छे 10 दिनसम्म दरबारमा त एउटा चरो मुसो झिँगो नि हिँडेको थिएन, नरे किन नराखे?
होइन, कसरी काइते भन्नुहुन्छ जब कि सरकार डराएर उनलाई हिरासतमा लिएर राखेको छ अहिले आन्दोलन नगरोस् भनेर।
अब सरकार डराएर होइन है, अब उहाँलाई लान्छु न त सरकारले जे पनि लगाएको छ, तपाईँ हामी सबैलाई थाहा छ। मैले दुर्गा प्रसाईलाई नराम्रो भन्दिनँ, ऊ क्लियर मान्छे हो, सफा मान्छे हो है, होइन?
अहिलेसम्म राम्रो कहाँ भन्नुभयो र यत्रो अन्तर्वार्ताको दौरान?
व्यक्तिका कुरा हो नि,
काइते भने होइन अहिले भर्खर
व्यक्तिको कुरा हो नि, तर यी राजा ल्याउँछु भन्ने विचार चाहिँ काइते कुरा हो। राजा ल्याउनु अस्ति 10 दिनसम्म कोही त थिएन, किन नलगाए? बग्गीमा चढेर राख्नु पर्दैन। यी कोही पनि राजावादी होइनन्, सबै खाजावादी हुन्। ज्ञानेन्द्रलाई राम्रो थाहा छ। अस्ति त्यत्रो खाली थियो त किन नलगाए? खै
तपाईँको मुखबाट पनि प्रचण्ड प्रचण्ड गन्ध आयो।
प्रचण्ड गन्ध होइन, अर्कालाई राजा बनाउने यहाँ राजनीति कोही गर्दैन, आफै राजा हुनलाई राजनीति गर्ने हुन्।
सबै राजा भयो भने त अनि काटाकाट भइहाल्छ नि। तपाईँ राजा हुन चाहनु होला, म राजा हुन चाहौँला।
जसको पार्टी, जसको दस्तावेज, जसका विचार आज जेनजी खत्तम कसरी भयो थाहा छ? उसँग टिवारै थिएन। खोइ त राजा ल्याउने बाजे राजा खोज्यो कि नाति राजा खोज्यो, राज संस्था खोज्यो कि
जेनजीले राजा खोजेको थियो र?
खोइ? त्यही त टिवार खोइ त, टिवार खोइ।
जेनजीले त भ्रष्टाचार विहीन राष्ट्र होस्, हाम्रो नेपाल एकदम स्वर्ग जस्तो होस्, हामीले रोजगारी पाऊँ, हामीलाई चाहिँ जुन हिसाबले एउटा तेस्रो मानवको हिसाबले डिल गरिएको छ त्यो नहोस् भन्ने हिसाबले पो आन्दोलन गरेका त।
जेनजीको तपाईँको कुरामा म अलिकति थोरै सहमत छु। जेनजीको आन्दोलन भनेको तपाईँको 13 वर्षदेखि 28 वर्षसम्मको मान्छेको होइन। उनीहरू चाहिँ तपाईँको त्यो जुन अघिल्लो दिनमा छातीमा गोली ताकेर हानियो, टाउकोमा गोली ताकेर हानियो र जेनजीका मान्छे समातियो, आदेश दिने मान्छे समातिएको छैन, त्यो सबै जनतालाई जगजाहेर छ। जब गौरीबहादुर कार्कीको नेतृत्वमा छानबिन आयोग बन्यो तब चाहिँ आदेश दिने मान्छे कोही पराउ पर्दैन, यो कुरो तपाईँ ढुक्क हुनुहोस् होइन। अब त्यो 76जना मान्छे मरे होइन, तिनको केही सुनाइ छैन, घाइते अस्पतालमा बेडमा छटपटेर बसेको छ। अब फेरि आन्दोलन
अहिलेको प्रधानमन्त्रीले पनि गर्दिन नि त, जेनजीबाटै बनेकी प्रधानमन्त्री हुन् त।
गर्दिनन्। जेनजीबाट बनेको भए त तपाईँको
गर्छु किन गर्दिन, गर्छु भनिरहेका छन् त।
सम्भवै छैन। यो सरकारले रवि लामिछानेलाई छुटाउन नि सक्दैन, जेनजीको माग पुरा गर्न पनि सक्दैन। यो सरकारले सिरिफ गराउने भनेको चुनाव हो। 21 गते चुनाव हुँदैन, तपाईँ लेखेर राख्नुहोस्।
हुँदैन। सबभन्दा राम्रो नेता चाहिँ को त? केपी ओली, प्रचण्ड
सबैभन्दा राम्रो म हजुर,
छैनन् तिनीहरू?
म छु।
उनीहरूको भाषा बोल्दै हुनुहुन्छ तपाईँ, अनि तपाईँ म भन्नुहुन्छ।
म त अब तपाईँको आजसम्म राज्यको एक रुपियाँ पैसा नखाए मान्छे, 33 सालदेखि राजनीति गरेका मान्छे, 18-19 चोटि पटक पटक जेल परेको मान्छे, म संविधानलाई नै मान्दिनँ। यो संविधानले के लेख्छ थाहा छ तपाईँको? ट्याक्कै ल्याउनु भयो संविधानका कुरा होइन। यो संविधान कायदे संविधान हो भनेर तपाईँलाई मैले बार बार कतिचोटि देखाएँ होइन। यहाँ तस्करहरूको यो त तस्करले बनाएको संविधान हो हजुर।
होइन, जनता किन यत्र पछि लाग्यो त दुर्गा प्रसाई?
जनता
यदि दुर्गा प्रसाईको माग ठिक थिएन
कहाँ जनता छन् हजुर, कहाँ जनता छन्? तपाईँले बङ्का ऋण लाझोर मान्छे छन्, कहाँ जनता छन्?
के छन् अरे?
बङ्कामा ऋण ला मान्छे छन्।
ब्याङ्कमा ऋण लागेका?
कहाँ तपाईँको हावा कुरा गर्नुहुन्छ? जनता त बरु राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् अहिले।
ए, रासोपा भक्त हुनुभयो तपाईँ त्यसो भए।
त्यसै म त राजनीति विश्लेषक गर्न पाउँछु नि हजुर।
विश्लेषण गर्नु पाइँदैन को कहाँ छ भनेर। ल यो संविधानले के लेख्छ भने नि है, यो टिप्पणी हो है, गलत नबुझियोस्। टिप्पणी उठाउँदै कसरी उठाएको छ यो चोरहरूले थाहा छ यहाँ। सुन्नुहोस् यहाँ,
भन्नु न, भन्नु।
धारा 83 देखि 108 सम्म सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरेको छ। धारा 83 ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय संसदको व्यवस्था गरेको छ, जुन 2047 सालकै स्वरूपको हुनेछ भनेर लेखेको। ए 2047 सालकै स्वरूपको हुनेछ
संसदीय व्यवस्था, सङ्घीय संसदीय व्यवस्था।
व्यवस्था, अनि त्यो 2047 सालकै स्वरूपको हुनेछ भनेर यस्तो काइते संविधान लेखेर अनि मान्छे भुलभुलैयामा राख्ने, अनि कोही राजा भन्ने, कोही के भन्ने, कोही के भन्ने होइन। अनि त्यो अब यहाँ सबै हाँडी गाउँको जात्रा जस्तो नेपालको राजनीति कुनै थिर छैन, स्थिर राजनीति छैन। अहिलेसम्म तपाईँको 2007 सालदेखि यता एउटा स्थिर सरकार बनेको छैन होइन, एउटा आदिवासी प्रधानमन्त्री बनेको पनि छैन।
ल तपाईँलाई लागेको संवैधानिक व्यवस्था नेपालमा ल 2007 सालदेखिको अहिलेसम्मको कुन चाहिँ ठिक थियो त?
व्यवस्था त अहिलेसम्मको कुनै पनि ठिक छैन। तपाईँको राजनीति वक्ररेखा हिसाबले चलिराखेको छ। अहिलेसम्म तपाईँको 2 वर्ष 3 वर्ष प्रधानमन्त्री भएको कोही मान्छे छैन है, त्यसबाट स्थिरता भएन।
होइन, कुनै पनि तपाईँहरूलाई मन परेन?
यो संविधानै मन पर्दैन नि मलाई त।
होइन, योभन्दा अगाडिका संविधान पनि त थिए नि त, ती पनि मन परेन, ती पनि मन परेनन्।
त्यही भएर त त्यही पहिलाकै संविधान हो नि यो, होइन। मन नपरेर म संविधानै मान्दिनँ त हजुर, मन नपरेर म मान्दिनँ।
ए त्यसो भए जेनजीले गरेको आन्दोलन पनि बेकारको हो।
त्यो बेकार भयो, त्यो हाइज्याक भइसक्यो जेनजी आन्दोलन, त्यो अमेरिकाले गराएको आन्दोलन हो, अमेरिकाको एजेन्डामा भएको आन्दोलन हो यो, सिद्धा कुरा
ए अमेरिकाले गरेको आन्दोलन, नेपालीले गरेको होइन।
हो। होइन,
तपाईँको जेनजी युवाहरूलाई त तपाईँले बेकारमा आरोप लाउनु भयो नि त्यसो हुँदा त,
त्यो जेनजीको म समर्थनै छैन,
छैन? मन्त्री नेताले त्यसो भन्दाखेरि घर घेराउ गर्न पुगिसक्यो, तपाईँकोमा पनि आउलान् नि।
मेरो घरै छैन, के घेराउ गर्नु सक्दैन हजुर।
यो अफिस पनि त छ नि त, किन?
तपाईँको जेनजीको आन्दोलन सही थियो भने जेनजीको आन्दोलन हाइज्याक भइसक्यो, तपाईँ यसरी कुरा बुझ्नुहोस् होइन। जुन तपाईँको अघिल्लो दिनमा जति जेनजीहरू मरे नि, त्यो जेनजीको तर्फबाट एउटा मन्त्री पनि भएन, बुझ्नुभयो?
किन भएन?
भयो त को भयो?
बब्लु गुप्ता लगायतका व्यक्तिहरू भएनन्
त्यहाँ छोड्नु, त्यो एमालेको कोटामा हजुर, त्यो यस्ता
एमालेको कोटामा? काङ्ग्रेसको कोटामा को को छ?
सुशीला कार्की,
ए काङ्ग्रेसको कोटामा। रासोपाको
रासोपाको त कोही पनि छैन, रासोपा त उता बाहिर
सुमना श्रेष्ठ हाम फालेकी थिइन्, सकिनन् कि क्या हो?
सल्लाहकारमा गइन् है, उनीहरूले त्यो जेनजीले मानेन, राप्रपाको पनि कोही छैन।
अनि राप्रपाको? तपाईँ उही कुरो गर्दै हुनुहुन्छ। काङ्ग्रेस एमालेकै सरकारमा उनीहरूले आफूले छोडेर अर्कोलाई ल गर भनेर दिन्छन् त, नचाहिने कुरो नगर्नु न तपाईँ, होइन?
यो काङ्ग्रेस एमालेकै सरकार हो। काङ्ग्रेस एमाले, सुन्नुहोस् सुन्नुहोस् सुन्नु,
केटाकेटीले पनि बुझ्ने कुरा हो क्या यस्तो, होइन?
यो सरकार त काङ्ग्रेस एमाले
काङ्ग्रेस एमाले सरकारमा सत्तामा छ, सत्ता लिड गरिरहेको छ, अनि जेनजी आन्दोलन गराएर अनि त्यहाँबाट सुशीला कार्की लगायतकालाई दिएर ल तिमीहरू चाहिँ हाम्रै मान्छे हो है गरी खाऊ भनेर दिन्छ त कसैले?
होइन नि हजुर। 27 घन्टामा संविधान खत्तम भएको थियो, संविधान मरेको थियो 27 घन्टामा।
त्यो
कुरा बुझ्नुभयो भएन? अहिले राष्ट्रिय सभा छँदैछ, संसद मात्रै भङ्ग भएको, एमाले संसद पुनर्स्थापना हुनुपर्छ भनेर भन्दैछ होइन। अर्को कुरा हजुरले बुझ्नुपर्ने कुरा के हो भने यही संविधानमा टेकेर बनेको सरकारले संविधान उही छ, तपाईँको यो केही गर्न उसले सक्दैन, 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 सक्दैन।
अघि तपाईँ दुर्गा प्रसाईलाई काइते भन्नुहुन्थ्यो, अहिले तपाईँको कुरा काइते आयो।
र त्यो काइतै कुरा हो भने होइन, त्यो दुर्गा प्रसाईको कुरा काइतै कुरा हो। यहाँ चाहिँ तपाईँको जनतालाई भुल भुल्यामा राख्न अहिलेको जनताहरू निकै माथि आइसकेको छ, बुझ्ने भइसकेको छ। त्यसो हुँदा कसैको आन्दोलनमा त्यो गर्दैमा केही हुँदैन, यहाँ आन्दोलनले केही पनि गर्दैन,
अब एमालेको आन्दोलन के हुन्छ त?
केही हुँदैन हजुर।
गर्दैनन्, आफ्नै सरकार हो भनेर
अब नेपाली काङ्ग्रेस पनि चुनावमा जाने करिब करिब सहमति भइसकेको छ।
कस्तो कुरो गर्नुहुन्छ? जेनजीले विराटनगरमा महेश बस्नेतलाई तपाईँको रातो मसित छ्यापेर उहाँ आन्दोलन गरिसके, दुबईतिर टायर बालिसके, इटरी जान बाटोमा अवरोध गरिसके। तपाईँ कहाँ कुन दुनियाँमा हुनुहुन्छ?
ए सर त मलाई राम्रो थाहा छ,
आफ्नै सरकार आफ्नै भए हुन्थ्यो। अस्ति तपाईँको सीमारामा देख्नु भएन?
मलाई राम्रो थाहा छ, राम्रो अपडेट छु म।
अनि
तपाईँको महेश बस्नेत,
हिजो मात्र सुदन गुरुङ किसान श्रेष्ठको घरमा पुगेर चाहिँ के गरेको, युवाहरूलाई धम्क्याउने भनेर कि सुदन गुरुङले भनिसके जेनजी युवाले।
तपाईँ छोड्नु न सुदन गुरुङ, सुन्नु सर, सुदन गुरुङ
चिन्नुहुन्न क्या हो तपाईँ?
म त चिन्दिनँ, मलाई थाहा छैन सुदन गुरुङ भन्ने।
म त चिन्दिनँ।
जेनजी युवा नेतृत्वकर्ता हुन्, तपाईँलाई थाहा छैन भने म सम्झाइदिन्छु।
ए को जेनजी भनेको खोइ, को जेनजी भनेको टिवार खोइ, अनि टिवार खोइ।
तपाईँ के राजनीति विश्लेषक त हो, त्यति पनि थाहा छैन भने
कुनै पनि
राजनीति विश्लेषण गर्छु भने होइन त अहिले भर्खर।
तपाईँले कुनै पनि आन्दोलनको टिवार हुन्छ। जस्तो माओवादीले 10 वर्ष जनयुद्ध घोषणा गरेर हामीलाई 42 सूत्रीय माग राखेर त्यो माग पुरा नभएपछि अनि 10 वर्ष जनयुद्ध भयो र जनयुद्ध घोषणा गरेर गएको, अनि जेनजीको खोइ त टिवार, अनि त्यही पनि नभयो मान्छेले, अनि म जेनजी भन्ने।
होइन, गफ दिन त राजनीति गर्दा जसले पनि गर्छ।
सुन्नुहोस् ल,
सुरुङ मार्ग बनाएर भारतलाई हमला गर्छु भन्ने त्यही माओवादी होइन?
मेरो कुरा बुझ्नु न, आज तपाईँ क्यामेरा लिएर हिँड्ने बनाएको नि माओवादीले होला नि,
तपाईँकै नेतृत्व गर्दा होइन? किन हिजो माओवादीभन्दा अगाडि समाचार थिएनन्,
पाइँदैन त्यो। थिए संसार थिए, राज्यको कन्ट्रोलमा थियो, सेना हुन्थ्यो त्यहाँ, पुलिस हुन्थ्यो त्यहाँ, राष्ट्रिय अन्तर्राष्ट्रिय सूचना विज्ञहरू हुन्थ्यो त्यहाँ, अनि मात्रै तपाईँ समाचार सम्प्रेषण गर्न पाउनुहुन्थ्यो, नभए पाउनुहुन्न त्यो।
न्युज थिएनन्? कहिलेदेखिको कुरो?
यो पञ्चायती कालमा नभए पाउनुहुन्न त्यो।
ए पञ्चायतपछि नै माओवादीले आफ्नो एजेन्डा ल्याइसकेको थियो।
तपाईँको 52 सालदेखि यता त
52 सालमा 51 सालमा सञ्चार माध्यम थिएन?
थिए, यस्ता स्वतन्त्र थिएन।
अनि तिनीहरूले स्वतन्त्र पत्रकारिता गरेका थिएनन्?
अस्ति भर्खर त बन्द गरिदिएको तपाईँलाई, अस्ति भर्खर नि बन्द गरे नि तपाईँलाई त अस्ति नै बन्द गरेको छ।
कसलाई? आज पनि त बन्द गरेका छन् नि।
सञ्चार माध्यमहरू के सञ्चार माध्यमहरू
हो त्यही त, आज पनि त बन्द गरेका छन् नि। माओवादी आफैले पनि बन्द गरेका छन् नि, एमाले आफैले पनि बन्द गरेका छन् कति।
अहिले छैन हजुर, अहिले छैन, अहिले त्यस्तो छैन। तपाईँ आफ्नो मनमा लागेका कुरा वाक स्वतन्त्र छ, बोल्न पाउनुहुन्छ, तपाईँले जे पनि मलाई सोध्न पाउनुहुन्छ।
आफ्नो विरुद्ध आउने सञ्चारकर्मीलाई कुटपिट गरेको पनि थाहा छ नि हामीलाई त, केही पार्टीका नेताहरूले।
त्यो त हुन्छ, त्यो त पहिला पनि छ, त्यो त पहिला पनि छ।
अनि के स्वतन्त्र दियो भनेर भन्नुहुन्छ त माओवादीले, एमाले, काङ्ग्रेसले?
त्यो चाहिँ अब पत्रकारले पनि सत्यमा तथ्य टेकेर आधारितमा प्रश्न गर्नुपर्छ।
असत्य छ भने त तपाईँ गलत हो भन्न सक्नु पर्यो नि।
अब यहाँका सर सबै तपाईँ जस्ता पत्रकार छैनन् यहाँ,
असत्य छ भने म सत्य छु, मेरो प्रमाण यो छ, तपाईँ असत्य हो भनेर भन्न सक्नु परेन?
सुन्नु न, सबै तपाईँ जस्ता सत्य पत्रकार त छैनन् नि यहाँ। यहाँ त कोही एमालेको झोले पत्रकार छ, कोही काङ्ग्रेसको छ, कोही माओवादीको छ, कोही प्रजातन्त्र पार्टीको छ, कोही पत्रकार भनेको झोले हुँदैन।
जोसुकैको होस् नि, आरोप लाउँछ भने तपाईँले लगाएको आरोप गलत हो भन्न सक्नु पर्यो।
पत्रकार भनेको एकदम स्वतन्त्र हुनु पर्यो। स्वतन्त्र पत्रकारिता पेसा नै होइन, सक्षम पत्रकार हुन्छ।
डाक्टर हिरालाल भुजेल नाङ्गै बसेको छ भनेर भन्यो भने यी मैले लुगा लगाएको छु भनेर देखाउन सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँ?
त्यो हामी चाहिँ के हो भने
म गलत पत्रकार होला, तर तपाईँले आफ्नो प्रमाण त दिन सक्नुहुन्छ नि।
मजाले सक्छु। तब सबै तपाईँ जस्तो पत्रकार छैनन् हजुर।
अनि
म एक एक पत्रकार चिन्छु, एक एक चिन्छु, उनीहरूले मलाई नचिने नि होइन। कान्तिपुर एउटाको, अन्नपूर्ण एउटाको
होइन, विश्लेषण गर्नुहोस्, मलाई नफर्काउनुहोस् कि तपाईँले होइन स्वतन्त्र पत्रकारिता नै थिएन भनेर भन्दै हुनुहुन्छ भने
हो थिएन। अहिले पनि तपाईँको पत्रकार भनेको सत्यमा टेकेर तथ्यको आधारमा समाचार सम्प्रेषण गर्नेलाई नै पत्रकारिता भनिन्छ। तर अहिलेको त्यो त हिजो पनि छैन, आज पनि छैन।
त्यो हिजो पनि थिएनन्, आज पनि छैनन्। त्यसो भए तपाईँले के पत्रकारिता बोल्ने ल्याए प्रचण्डले भनेर के भनिरहेको त? बेकारको कुरो हो नि त्यो त। तपाईँले प्रचण्डलाई बाउ बनाएको मात्रै हो तपाईँले त्यसो हुँदा।
त्यो हामी त तर होइन, मलाई म प्रचण्डसम्म मेरो त्यस्तो उठबसै छैन हजुर, त्यस्तो छैन,
अनि किन त बेकारमा नहुने उसको के गर्नु भन्ने एउटा उखान छ नि, अलि भन्न असहज भयो मलाई।
मैले गरेको छैन नि हजुर। होइन होइन, त्यो मैले गरेकै छैन नि, मैले गरेकै छैन नि, त्यो कहाँ गरेको छ भन्नुहोस् त।
उखान त याद आयो तर भन्न अलि मिलेन, भन्न मिलेन।
अब पार्टीमा जाने लाग्ने कुरा त मेरो स्वतन्त्रका कुरा हुन् होइन। तपाईँको स्वतन्त्र पत्रकारिता तपाईँ पनि
सही कुरा बोल्नलाई कहिले पनि डराउनु हुँदैन, डराउनु हुँदैन।
डराउनु हुँदैन। म डराएको छु त कहिल्यै।
तपाईँ भन्नुहुन्छ जङ्गबहादुरका पालामा पनि होइन, यदि कसैले गलत गर्छ, भ्रष्टाचार गर्छ होइन, तपाईँलाई जनतालाई ठग्छ भने पाँचजना मिलेर साक्षी बसेर त्यसलाई काटिदिए हुन्छ भनेर भनेको छ होइन।
त्यसलाई पञ्च भनिन्थ्यो।
न्याय होइन, न्यायको बाटो के, न्यायको बाटो है।
जस्तो
पत्रकारिता त्यो जमानामा थिएन होला, टेलिभिजन थिएन होला, रेडियो थिएन होला, तर के हो भन्दाखेरि त्यो भनेको चाहिँ के हो भन्दाखेरि एउटा आधिकारिक वातावरण जसले गर्दाखेरि समाज भाँडिनबाट जोगाउनलाई एउटा तरिका, तौर तरिका चाहिँ बनाइएको थियो।
तपाईँ पत्रकार होइन त, पत्रकार होइन त तपाईँ?
म सिकारु हो अहिलेसम्म,
पहिला पत्रकार को गर्थ्यो थाहा छ?
पत्रकारिताको अनुभव लिने प्रयास गर्दैछु म।
पत्रकार पहिला को थाहा छ तपाईँलाई? पहिला को थाहा छ? पहिलाका पत्रकार भनेको सम्मानजनक भाषामा भनौँ, अहिले बोलिने राज्यले परिभाषा गरेको पहिलाको पत्रकार भनेको ठिक छ, पत्रकारको त भन्नु पर्यो नि त।
तपाईँ पत्रकारमा बोल्नुभयो, दुर्गा प्रसाईमै अडिनु न, छोडिदिनु के होइन, दुर्गा प्रसाईमै अडिनु। अहिले पत्रकारलाई
म दुर्गा प्रसाईलाई, दुर्गा प्रसाईको आन्दोलनलाई ऊ आफ्नो तरिकाले गर्न पाउने भए त्यसमा मेरो विरोध होइन। तर तपाईँले भने जस्तो जनमत सङ्ग्रह नेपालमा सम्भव छैन, माग राख्न पाइयो।
हिजो थियो त 35 सालमा जनमत सङ्ग्रह भयो, 36 सालमा।
त्यो त 36 सालमा हो, बहुदल निर्दल हुँदाखेरि बहुदलले भोट हाल्ने मान्छे पनि मै हो।
अनि तपाईँले बिगारेर रहेछ देश, देश त तपाईँले बिगारेर रहेछ त भोट हालेर।
त्यो सम्भव छ, माग त राख्न पाइयो। देशको कुरा गर्नुभयो तपाईँले,
अहिले तपाईँको यो नेतृत्व यस्तो खालको नेतृत्व ल्याउने त तपाईँ नै हुनुहुँदो रहेछ त।
तपाईँ सुन्नुहोस्, पञ्चायती कालमा सुन्नुहोस्, पञ्चायती कालमा तपाईँको 46 साल चैत्र 26 गते चाहिँ यो प्रजातन्त्र घोषणा भयो है।
अनि तपाईँले के म राजनीति गर्छु?
त्यतिखेर तपाईँको जम्मा 12 अरब आम्दानी हुन्थ्यो है। 12 अरब आम्दानी 70 अरब चाहिँ ऋण थियो नेपाललाई 46 सालमा। कति अहिले त 30 खरब रुपियाँ ऋण छ होइन, 17 खरबको बजेट छ, 30 खरब रुपियाँ ऋण छ।
अहिले कति छ?
तपाईँलाई ऋण झन्डै झन्डै 85 लाखको हाराहारीमा, मलाई 85 लाखको हाराहारीमा।
सबैभन्दा विकसित र तपाईँको प्रजातान्त्रिक मुलुक कुन हो
विकसित प्रजातान्त्रिक मुलुक अब
अहिलेसम्म भनेर अमेरिकालाई भनिन्छ नि। अमेरिकाको ऋण कति छ तपाईँलाई थाहा छ?
थाहा छैन मलाई,
तपाईँ के त अनि के राजनीति विश्लेषण गर्नुहुन्छ तपाईँ?
होइन मलाई त्यो थाहा छैन। हेर्नुहोस्, त्यो मिलियन मिलियन बिलियन बिलियनमा है छ, तर उसको आम्दानी छ नि, उसको आम्दानी छ नि,
बिलियन ट्रिलियन डलरमा छ। होइन, उसको वार्षिक बजेट होइन, 10 वर्षको बजेटभन्दा पनि बढी उसको लोन छ।
होइन उसको आम्दानी छ।
तपाईँ यहाँ 2 वर्षको बजेटको कुरो गर्दै हुन्छ।
तपाईँ यहाँ नेपालमा आम्दानी के
लोन हुनु ठुलो कुरो होइन नि त, विकास कसरी भइरहेको छ भन्ने कुरा होला नि त, होइन?
विकास?
हिजो तपाईँको गाउँमा जाँदाखेरि अथवा पहाडको गाउँमा जाँदा 5 दिन हिँडेर जानुपर्छ भने अहिले 5 मिनटमा पुगिन्छ होला, होइन? त्यहाँ पनि होला नि। आज तपाईँको पहाडका एउटा कुनामा फलेका सुन्तला तपाईँको तराईमा आएर बिक्री भएका होलान्, होइन? त्यहाँ पनि त विकास छ नि। तपाईँ यहाँ सहरको एउटा कुनाको कुर्सीमा बसेर अनि त्यहाँबाट देशको राजनीति विश्लेषण गर्नुहुन्छ त?
म सहरको कुनामा मात्रै बस्दिनँ नि हजुर, म जति जिल्ला जिल्ला घुम्ने मान्छे कोही छ?
न हिजो थियो न आज थियो भनेर भन्नुहुन्छ, अनि त्यहाँबाट बहुदललाई भोट हाले भन्नुहुन्छ। तपाईँ आफ्नै आफ्नो कमजोरीले म राजनीतिक गरेँ भन्नुहुन्छ, अनि प्रचण्डले बोल्न दिए भन्नुहुन्छ।
हो। वाक स्वतन्त्र ल्याएको होइन होइन, वाक स्वतन्त्र ल्याएको र तपाईँको चाहिँ वाक स्वतन्त्र विकास निर्माणका कामहरू केही भएका यो जुन तपाईँको यो प्रचण्डको होइन पालाबाट नै हो।
बासना त तपाईँलाई प्रचण्डकै।
तपाईँको गाउँ गाउँमा रोड खुलेका होइन, अब उतातिर मधेसतिर त खासै रोडको थिएन, पहाडी भूभागमा रोड खुलेको माओवादीकै पालामा हो। त्यो तपाईँ लेखा शाखामा गएर हेरे पनि हुन्छ।
महेन्द्र राजमार्ग कहिले बन्यो?
महेन्द्र राजमार्गको कुरा त तपाईँको ए त्यो जमानाको कुरा छोड्नुहोस् न हजुर, त्यो जमानाका कुरा हुन्थ्यो, ती पहिलाका कुरा हुन्थ्यो।
पृथ्वी हाइवे कहिले बन्यो? बीपी राजमार्ग कहिले बन्यो?
हाइवे रोडहरू बने होइन, ती पहिलाका कुरा हुन्थ्यो। तर त्यो के थियो थाहा छ?
दूरसञ्चार सेवा माओवादी आउनुभन्दा अगाडि कति राम्रो थियो नेपालको दूरसञ्चार सेवा, अब्बल कति थियो?
त्यो
माओवादीले ध्वस्त बनाएको हो।
मा त्यसरी कुरा गर्नुहुन्छ भने सबभन्दा धेरै मान्छे मारेको शेरबहादुर देउपाले,
आजसम्म राम्रोसँग खुट्टा टेक्न सकेको छैन। 17,000 भन्दा बढी, 17,000 भन्दा बढी
शेरबहादुर देउपाले मारेको सबभन्दा धेरै, झन्डै
तथ्याङ्कमा दिनुहोस् है, 17,000 भन्दा बढी
17,000 होइन, होइन 17,000 होइन, 15,000मा चाहिँ नेपालका गरिबका छोराछोरी हुन्।
होला। 5,000को जिम्मा चाहिँ लिए तपाईँका नेताले।
5,000। उसले सत्य कुरा बोलेका छन्, उनले सत्य कुरा बोलेका छन्, उनले सत्य कुरा बोलेका छन्। नेपालको सेना प्रहरी मान्छे मार्नलाई भर्ना गरे हो र हजुर? जनताको वाक स्वतन्त्र बोल्न पाइँदैन।
सेना प्रहरी किन भर्ना गरिन्छ मलाई भनिदिनुहोस् त?
यो सेना र प्रहरी नेपालको
नेपालमा विदेशमा सेना र प्रहरी किन हालिन्छ?
हकमा चाहिँ सेना काम छैन,
हतियार किन दिइन्छ?
त्यो कामै छैन
तपाईँलाई अराजकता मचाउनलाई?
होइन। यहाँ अब जनताले बन्दुक बोक्न थाल्छ कि अब तपाईँ नेताको कुरो छोड्नु।
नेता होइन, सेना र प्रहरी।
सेना त मैले के भन्नु थाहा छ, नेपालको सेनालाई कृषिको औद्योगिकरण गर्न लाउनु पर्यो।
एक दिन प्रहरी र सेना चुप लागेर बस्दाखेरि 24 गते के भयो तपाईँलाई थाहा छ नि?
त्यो मलाई राम्रो एका छ, राम्रो एका छ। यदि प्रहरीले मात्रै सिंहदरबारमा यो लाइनबाट तपाईँहरू जानुहोस्, यता तपाईँ जान पाउनुहुन्न भनेर लाइनै घेरेर त्यो लाइन जुलुस पठाएको भए त्यो सार्वभौम चल्दैन थियो, सिंहदरबार चल्दैन थियो, होइन, तपाईँको सर्वोच्च अदालत चल्दैन थियो। त्यो गर्यो, गरेन नि। अनि के सेना दरबारमा त्यत्रो हत्या भयो, आफ्नै सेनापतिलाई मार्यो, अनि खोइ सेना? तपाईँ सेना भन्छ, खोइ सेना
अघि एकछिन अगाडि तपाईँ के भन्दै हुन्थ्यो थाहा छ?
भन्नुहोस् त।
ठ्याक ठ्याक्कै ताकेर गोली हान्यो नि प्रहरीले भन्दै हुन्थ्यो।
हो,
अघिल्लो दिन प्रहरीले गोली हान्दा पनि तपाईँलाई चित्त बुझेन, भोलिपल्ट उसले केही नगर्दा पनि तपाईँलाई चित्त बुझेन।
के गर्दा चाहिँ चित्त बुझाउनुहुन्छ तपाईँ?
यो तपाईँको सेना प्रहरीको नीति नै परिवर्तन गर्नुपर्छ।
कि तपाईँको सेना र प्रहरीको ड्रेस लाएर चाहिँ तपाईँले डाक्टर हिरालाल भुजेलले जे गर्यो ठिक गर्यो भन्दै पछाडि नारा लाउनु पर्ने हो?
सेना भनेको सुन्नु होइन, सुन्नु नि सर, सेनाको काम के हो थाहा छ? नेपालमा सेनाको काम उसले आफ्नो के तरिकाले गरिरहेछ त्यो मलाई थाहा छैन, तर नेपालमा सेना छ नि, नेपालको
राज्यको सम्पत्ति बचाउनु, तपाईँ मैले कर तिरेको सम्पत्ति जोगाउनु दायित्व होइन?
के खोइ के जोगाउँदा सिंहदरबार जल्यो त अस्ति, कहाँ गयो सेना, कहाँ गयो प्रहरी, सर्वोच्च अदालत जल्यो त, त्यो त जनताको सम्पत्ति जनताले जलायो हजुर, के चित्त दुखाइ?
तपाईँले जोगाउँदा पनि त तपाईँले विरोधै गर्नुभयो नि, जोगाउँदा पनि तपाईँले विरोध गर्नुभयो, नजोगाउँदा पनि तपाईँले
जनताको सम्पत्ति जनताले जलाए, सिंहदरबार कसरी बनायो थाहा छ तपाईँलाई?
तपाईँका नेताको घरमा पनि त पैसा जलायो अरे नि त।
ठिक छ, जलाउनु त्यो अब
अनि अहिले पनि प्रचण्डले दिएको भन्नुहुन्छ, प्रचण्ड त लिएर गएर बोराको बोरा पैसा पनि राखेको रहेछ नि त भनेर भन्थे त।
त्यो शेरबहादुर देउवा पनि थियो नि होइन, शेरबहादुर देउवा त 42 सालसम्म अर्का चिया पनि बाँकी खाने मान्छे हो नि सर।
थियो त, थियो थियो भनेर भन्दैछ नि त। प्रचण्ड बरु बोलेको छैनन्, उनले त एआईबाट भनिसके।
तपाईँको शेरबहादुर देउवा पनि 42 सालसम्म चिया खाएको पैसा नतिरेको छैन नि, अनि मेरो चाहिँ पर्दैन कसरी भयो?
तपाईँको होइन, तपाईँको होइन, मेरो नभन्नुहोस् न। तपाईँले ल्याएको बहुदल भनेर भन्दै हुन्थ्यो तपाईँ अघि, अनि मलाई किन तपाईँको नेता भन्नुहुन्छ?
हो, नेपाली जनताले ल्याएको, हामीले नेतृत्व गरे
तपाईँले ल्याएको बहुदल मेरो नेता भन्दै किन भन्नु
हो। बहुदल चाहिँ तपाईँको पञ्चायती शासनभन्दा राम्रो बहुदल थियो, बुझ्नुभयो?
थियो?
अब हो,
सबैका घर घरमा बोराका बोरा पैसा हुनलाई
अब
भाग कति पाउनुभयो तपाईँले?
मेरो त कुरा के हो थाहा छ?
तपाईँले भाग कति पाउनुभयो?
म त त्यस्तो भाग बन्नमा पर्ने मान्छे होइन, मैले गुणगान गाएको छैन नि हजुर, म त संविधानकै विरोधी मान्छे,
अनि किन त्यसरी गुणगान गाउनुहुन्छ तपाईँ? अघि भन्दै हुनुहुन्थ्यो त, यहाँ प्रमाण छ मसँग त, यहाँ रेकर्डेड छ, तपाईँ गुणगान गाएको छैन भन्नुहुन्छ।
गएको छैन, गुणगान कसैको गएको छैन,
प्रचण्डले बोल्न दिए, प्रचण्डले ल्याएको बहुमत, प्रचण्ड यो हो त्यो हो, तपाईँको शेरबहादुर भन्दै हुन्छ त अहिले तपाईँ।
त्यस्तो केही भनेको छैन। प्रचण्ड व्यक्ति हो, पार्टी नीति हो, प्रचण्ड व्यक्ति हो, केपी शर्मा ओली व्यक्ति हुन्,
एक शब्दमा भन्नुहोस्, दुर्गा प्रसाई कस्तो मान्छे?
ऊ खुल्ला मनको मान्छे, खुल्ला किताब हो, उसँग योजना भिजन लक्ष्य चाहिँ छैन, त्यो पहिल्यैदेखि भनिरहेको छु।
अघि घाइते भन्दै हुन्थ्यो, अहिले खुल्ला किताब भन्नु।
उसँग त्यस्तो राजनीति भिजन केही पनि छैन। राजनीति भनेको नीति बनाउने मान्छे हुनुपर्छ, ऊ नीति बनाउन सक्ने मान्छे,
प्रचण्ड कस्तो मान्छे? अर्काले गर्दा।
जेसुकै गर्दा नीति बनाएको छ, ऊ पनि नीति बनाउन सक्ने मान्छे।
केपी ओली कस्तो मान्छे? महेश बस्नेत,
महेश बस्ने त अब त्यो अब भर्खरको ठेट्ना हो, उसलाई के थाहा छ र होइन, त्यो केपी शर्मा ओली पछि लागे मात्रै हो, अलिअलि भक्तपुरमा जग्गा सग्गा भएको भुइँफाइ मात्रै हो होइन, खासै केही होइन।
शेरबहादुर देउवा,
शेरबहादुर देउपा ग किलो वेट भएको मान्छे, नबोली नबोली 5 चोटि प्रधानमन्त्री भएको मान्छे।
गगन थापा।
गगन थापा बाख्रा चोर, उसलाई केही पनि थाहा छैन। यो कलेजको 2000 यो 46 सालभन्दा अगाडि
राज्यले प्रमाणित गर्न सकेको छैन तपाईँ बाख्रा चोर भन्ने तपाईँ यसरी।
राज्यले परमाणु गर्छ, राज्यमै उइछ कसरी परमाणु गर्छ? गगन थापा, सुन्नु न मेरो कुरा, आज तपाईँको यिनीहरूले ओखलढुङ्गामा है, ओखलढुङ्गाको मान्छे जीबी राई, रामहरि खतिवडा, गगन थापा यिनीहरूको एउटै जिल्लामा घर हो।
आज त छैन नि त, आज त ऊ छैन नि। ल ठिक छ, राजा आउनुपर्छ कि पर्दैन देशमा?
आउनु त राजा के काम यहाँ
तपाईँ जस्तो राजा हुँदा हुँदै अर्को राजा किन चाहियो? होइन
होइन, राजा काम छैन।
होइन?
राजा त संहितामा राजाको परिकल्पना गरेको हुँदैन, राजा आउँदैन हजुर। तपाईँ जेसुकै भन्नुहोस्, यो देशमा राजा आएछ भन्छ नि, म नेपालको पानी खानु।
राष्ट्रपति, कार्यकारी राष्ट्रपति कि अहिलेको संवैधानिक राष्ट्रपति ठिक?
कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था।
खोइ राइट टु रिकलको व्यवस्थामा त तपाईँकै प्रचण्डले हलो अड्काएका थिए त संविधान संसदमा, होइन?
सुन्नु न, मेरो कुरो बुझ्नु न, सुन्नु न, सुन्नु न, राइट टु रिकलको व्यवस्था, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, बुझ्नुभयो, अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता।
किन भएन? संसद पुनर्स्थापना हुनुपर्छ कि पर्दैन?
यसमा चाहिँ अलिकति एकछिन सोचौँ है त हजुर, के भनौँ भने म यो जुन अहिलेको सुशीला कार्कीको सरकारमा है जेनजीको एकजना मान्छे पनि मन्त्री भएन, जो शहीद भए तिनको तर्फबाट है, उनीहरूको किन त्यो भयो भने त्यो बिचरा 76जना मान्छे मात्रै मरे। तपाईँको राष्ट्रिय सभा विघटन छैन, सभामुख जिउँदै छन्, जीवित छन् है। तपाईँको
सभामुख त निर्दलीय हुन्छ भन्छ नि त, दलविहीन हुन्छ भन्छ नि त, उसले राजनीतिक दल त्यागेको हुन्छ नि त।
अहिले पनि सभामुखलाई पूर्व सभामुख भनिँदैन,
अनि सभामुखै त्यागियो भने त सकिगयो नि, अनि त्यहाँबाट यो अहिलेको संसद व्यवस्था भनेर भन्न पनि मिलेन नि।
सभामुखले तलब भत्ता खाइरहेछन् हजुर है। त्यही भएर भने मैले गोलमाल गोलमाल वक्ररेखामा राजनीति चलिरहेछ, प्रदेश भङ्ग भएको छैन, राष्ट्रिय सभा जीवित छ होइन, वडापालिका जीवित छ, चुनाव जम्मा 5वटा बुँदा मात्रै बनेर अन्तरिम संविधान बनेर आएको भएदेखि अनि जेनजी जेनजी भन्थेँ म।
सिंहदरबार जलाएको नि होइन, हामी त जेनजी भन्ने, अनि तपाईँको सर्वोच्च अदालत पनि हामीले होइन भन्ने, मिनबहादुर गुरुङको पसल लुटेको पनि होइन भन्ने, अनि मन्त्री खाना चाहिँ खुट्टामा ढोकेर जाने, यस्तो नि हुन्छ। जेनजीले के भन्नु पर्यो थाहा छ? सर्वोच्च अदालत हामीले जलाएको हो, तपाईँको सिंहदरबार हामीले जलाएको हो होइन, यी तस्कर व्यापारीहरूको घर हामीले जलाएको, तस्कर नेताको घर हामीले जलाएको हो भनेर भन्नु पर्यो नि त।
अनि तपाईँका नेताहरूले मजाले बोल्न पाउँथे, हो यिनीहरूले जलाएका देख्नुभयो नि भनेर भन्न पाउँथे।
त्यसरी भन्नु पाइन्थ्यो नि त। त्यसरी जिम्मा लिनु पर्यो। जिम्मा चाहिँ कोही नलिने, खोइ त कसले जिम्मा लियो त? हेर्नुहोस्, यत्रो तहस नहस भयो, जिम्मा चाहिँ कसले लियो त? कसैले लिएन। कसैले लियो? आजसम्म ती घाइते बेडमा छटपटाइरहेको छन्, दबाई पाएको छैन। ती शहीद भए त्यत्रो 76 जना मान्छे
अबको चुनावमा नेतृत्व कसको आउनुपर्छ? पुरानै दलको कि नयाँ दलको कि के?
आउने पुरानै हुन् हजुर, आउने पुरानै हुन्।
पुरानै हुन्।
यी नयाँ छ केही त छैन। त्यो बिचरा जेनजीसँग केही छैन। धन डन गन यो तिनवटाले चुनाव जित्ने हो नेपालमा, आउने हुँदा नै हुन्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।